गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। नयन दियोमा दीप जलाई नयन दियोमा दीप जलाई, कण्ठनादको घण्ट बजाई। नयन दियोमा दीप जलाई, कण्ठनादको घण्ट बजाई। भक्ति सुमनले आरती गर्दै, भक्ति सुमनले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। सद्गुरुदेव भगवान।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं सुखं गौडपदं महन्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्य मथास्य पद्मं पादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यम् अस्माद् गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं। सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। रामं रामानुजं सीतां भरतं भरताग्रजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। ॐ शान्ति शान्ति शान्तिः। गुरुवर्थे त्यक्तराज्यो व्यचरदनुवनं पद्मपद्भ्यां प्रियायाः पाणिस्पर्शाक्षमाभ्यां मृजितपथरुजो यो हरीन्द्रानुजाभ्याम्। वैरोप्याच्छूर्पणख्याः प्रियविरहरुषाः रोपिता भ्रूविजृम्भ त्रस्ताब्धिर्बद्धसेतुः खलदवदहनः कोसलेन्द्रो वताननः। सुखदेव स्वामी प्रिय शिष्य परीक्षितलाई गंगाको किनारमा भगवान श्रीरामको कथा श्रवण गराउँदै हुनुहुन्छ। राजा परीक्षित, तिमी निर्भय बनेर बस, म अब प्रभु रामका कथा गाउँदैछु। एउटा विरक्त सन्तले जसको महिमा गान गर्दछ, ठुला ठुला सन्त महात्माहरूले, स्वयं भगवान शिवजीले पनि जसको महिमा गाउनुहुन्छ निरन्तर, कैलाशमा बसेर माता पार्वतीलाई सबै प्रकारका आगम शास्त्र जति शिवजीको मुखबाट निस्किएका र गिरिजाको हृदयमा पुगेका छन् सम्पूर्ण शास्त्रहरू। आगतम शिववक्त्रेभ्यो गतम च गिरिजानने, सबै गिरिजाको पासमा माता पार्वतीको हृदयमा पुगेका छन्। निरन्तर भगवान शिवजीले गान गर्ने, संसारमा सबैभन्दा बढी गाइएको कथा, सबैभन्दा बढी रुचाइएको कथा कसको कथा? मेरो प्यारो रामको कथा। श्री राम जय राम।
श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम।
राम जय राम जय जय राम, श्री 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 राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम, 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 श्री राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सीतारामचंद्र भगवान को।
जय। अहं भवन्नाम जपन् कृतार्थो वसामि काश्यामनिशं भवान्या दिशामि मन्त्रं तव राम नाम। अध्यात्म रामायणमा शिवजीको घोषणा छ, अहं भवन्नाम जपन् कृतार्थो। कसले भन्दै हुनुहुन्छ? भगवान शिवजीले, शंकरले। भगवान शिवका लागि रामको नाम कति प्यारो छ। के भन्नुहुन्छ? म मणिकर्णिका घाटमा, काशीमा गंगाको किनारमा म निरन्तर जप गरिरहन्छु। शिवजीको निरन्तर ओठ चलिरहन्छ समाधिमा पनि। रौँ रौँबाट शिवजीको जटा जटाबाट हृदयबाट प्रकट हुने शब्द मन्त्र भगवान शिवजीको आराध्य देव, इष्टदेव, बाल स्वरूप भगवान श्री राम भन्नुहुन्छ, अहं भवन्नाम जपन् कृतार्थो। रामको सम्झना गर्दै शिवजीले भन्नुहुन्छ, प्रभु म कृतार्थ हुँदै हजुरको नाम जपिरहन्छु। बसामि काश्यामनिशं भवान्य अनिशम, म निरन्तर काशीमा बसिरहन्छु। भगवान शिवजीको वास, नित्य वास हुने ठाउँ भनेको काशी पशुपतिनाथ।
भगवान भोले बाबा पशुपतिनाथ निरन्तर रामको जप गरेर बसिरहनुहुन्छ। भगवान हुँदैमा हल्ला मचाएर बस्नु भएन क्यारे, भगवानले पनि केही गर्नु पर्यो। के गरेर बस्ने त भन्दा म रामको नाम जप गरिरहन्छु। भवानीलाई साथमा लिएर बसामी काश्यामनिशं भवान्या। अब कोही लास, कोही भक्तहरू आउँछन्, रामका भक्तहरू आउँछन्, त्यहाँ लास बोकेर आउँछन्, शिवजीका भक्तहरू आउँछन्। अन्तिममा शिवजीले भन्नुभयो, म काशीमा बसेर रामको नाम जप गर्दै अन्तिममा के गर्छु, दिशामि मन्त्रम तव राम नाम। ओहो, म त अन्तिम समयमा जो काशीमा प्रवेश गर्छन् मरणको बेलामा, तिनीहरूको कानमा राम नामको दीक्षा दिन्छु। साम्ब सदाशिव भगवानको, पशुपतिनाथ भगवानको, राम नाम महिमाको। हेरौँ त, शिवजीले आएका काशीमा आएका भक्तलाई राम नामको दीक्षा दिएर कानमा कसले फुक्ने? शिवजीले फुकिदिने। काशीमा पशुपतिनाथको छेउछाउमा आर्यघाटमा जो पुग्छन् तिनीहरूको कानमा शिवजी, पशुपतिनाथ शिवजी, पञ्चमुखी महादेव पशुपतिनाथबाट उठेर, पशुपतिनाथबाट उभिएर उठेर भगवान शिवजी पशुपतिनाथ आर्यघाटमा बागमती नदीको किनारमा पुग्नुहुन्छ। विश्वनाथबाट उठेर भगवान मणिकर्णिका घाटमा पुग्नुहुन्छ काशीको, र भक्तको कानमा गएर भगवानले भन्नुहुन्छ, राम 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 दिशामि मन्त्रम तव राम नाम। ओहो, कस्तो प्यारो नाम हो। भगवान शिवजीले पाँचै मुखले, शिवजीका पाँचवटा मुखहरू हुन्छन्, सद्योजात, तत्पुरुष, अघोर, पाँच मुखहरू हुन्छन्। पशुपतिनाथमा पाँच मुखहरू छन्, एउटा मुख ऊर्ध्व मुख छ। भगवानका चार मुखहरूमा फरक फरक आकृति छ पशुपतिनाथका, फरक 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 स्वभाव छ, फरक फरक गुणहरू छन् भगवान शिवजीका। कुनै नजरबाट भगवानले करुणामय दृष्टि हेर्नुहुन्छ, कुनै नजरबाट रुद्र रूपले प्रस्तुत हुनुहुन्छ भगवान शिव। यो भूमि, यो नेपाल पशुपतिनाथले चलाएको देश हो। राष्ट्रदेव पशुपतिनाथले निरन्तर पशुपतिनाथ भगवान रामको गान गर्नुहुन्छ। कोही पनि आर्यघाटमा पुग्यो, एकजना कोही योगी भारतबाट प्रवेश गरेछन्, दर्शन गरौँ पशुपतिनाथको भनेर। ऊ जमानाको कुरो, तपाईँ हामी जन्मिएकै थिएनौँ। योगी आए, स्वप्नमा पशुपतिनाथको दर्शन भयो उनलाई। मैले प्रभुको कहिले दर्शन पाउला? प्रभु त कैलाशमा बस्नु भएको छ, नेपाल नगरीको बीचमा बस्नु भएको छ। त्यतिखेर काठमाडौँलाई नेपाल भन्थे। मेरो प्रभुलाई मैले कहिले दर्शन पाउँछु? ज्योतिर्लिङ्ग, यो दुर्लभ लिङ्ग हो, अरू लिङ्ग भन्दा यो विशेष लिङ्ग छ, स्वयं प्राकट्य भएको लिङ्ग हो ज्योतिर्लिङ्ग। ज्योतिर्लिङ्गको ठुलो महिमा छ शास्त्रमा। योगी आउनुभयो, हिँड्दै हिँड्दै महिना दुई महिना लगाएर दक्षिण भारतबाट आउनुभयो, उकालो चढ्दै भोक प्यास सहन गर्दै म भगवान भोले बाबाको पशुपतिनाथको ज्योतिर्लिङ्ग दर्शन गर्छु भनेर आउनुभयो। आउनुभएछ सिधै। त्यतिखेर बाटो घाटो केही पनि खुलेको थिएन। चन्द्रागिरीको डाँडामा आइपुग्नुभयो। रात्रिको समय भएको रहेछ। म प्रभुको दर्शन नगरिकन, भोले बाबाको दर्शन नगरिकन म विश्राम पनि गर्दिनँ, आराम पनि गर्दिनँ, भोजन पनि खान्न, पानी पनि पिउँदिनँ भनेर आएका योगी सन्तले रात्रिको साँझको समयमा देख्नु भएछ काष्ठमण्डपलाई त जताततै ज्योतिर्लिङ्गै ज्योतिर्लिङ्ग।
जताततै पशुपतिनाथका ज्योतिर्लिङ्ग देख्नुभएछ, पुरै 64 ज्योतिर्लिङ्गको दर्शन गर्नुभएछ। र अब भगवान म कसरी प्रवेश गरौँ काठमाडौँभित्र, जहाँ पाइला राखे पनि हजुरको ज्योति छ प्रभु, म कसरी प्रवेश गरौँ? त्यही प्रदक्षिणा गरेर भगवान शिवजीको पूजा आराधना गरेर योगीजी फर्कनु भएछ। पशुपतिनाथको यस्तो महत्व छ। हामी भगवानको दिव्य धाममा पाशुपत क्षेत्रको नजिकमा बसिरहेका छौँ। बागमती नदी बगिरहनु भएको छ। पुराणहरूमा चर्चा आउँछ, गंगा नदी भन्दा सयौं गुणा बढी बागमतीको महत्व छ। पुराणमा प्रमाण छ ठ्याक्कै, गंगा नदी भन्दा 100 गुणा बढी महत्व बागमती नदीको छ। आज बागमती रोइरहेकी छिन्, आज बागमती खोज्नुपर्छ, बागमतीको जल भेट्टाउन कठिन छ, यस्तो स्थिति देखिएको छ। भगवान पशुपतिनाथ निरन्तर आएर निरन्तर भगवान रामको महिमा गान गरिरहनुहुन्छ। हेरौँ त हाम्रो कस्तो जीवन छ। हाम्रो प्राण छुटे पनि पशुपतिनाथको नजिकमा प्राण छुट्छ। प्राण जाने बेलामा पशुपतिनाथको सम्झना गरौँ, भगवानसँग प्रार्थना गरौँ, हे भगवान प्राण जाने बेलामा यो बागमतीको जल आर्यघाटको चितामा सुतिरहँदा मेरो मुखमा बागमतीको जल मुखमा परोस्, मेरो कण्ठ भिजोस्, मेरो मन हजुरको ज्योतिमा, मेरो प्राण हजुरको ज्योतिमा मिलोस्। हे प्रभु, आर्यघाटमा सुतिरहँदा हजुरले पनि मलाई मेरो कानमा आएर राम नामको उपदेश गर्नु। भगवानसँग यही प्रार्थना गरौँ।
आर्य घाटको कलकल जलले मेरो कण्ठ भिजोस्, भगवान मेरो प्राण छुटोस्, भगवान मेरो प्राण छुटोस्, भगवान मेरो प्राण छुटोस्। आर्य घाटको कलकल जलले मेरो कण्ठ भिजोस्, आर्य घाटको कलकल जलले मेरो कण्ठ भिजोस्। जिउहाले प्रभु हरदम हजुरकै, जिउहाले प्रभु हरदम हजुरकै नामको अमृत पियोस्, भगवान नामको अमृत पियोस्। आर्य घाटको कलकल जलले सन्ध्याको समयमा कण्ठनादको घण्टले स्वप्नको बाँध टुटोस्, स्वप्नको बाँध टुटोस्। राम नामको गुण कीर्तन सँगै मेरो प्राण छुटोस्, राम नामको गुण कीर्तन सँगै मेरो प्राण छुटोस्, भगवान मेरो प्राण छुटोस्, भगवान मेरो प्राण छुटोस्, भगवान मेरो
शिवले पनि सधैँ गाउने गरेको नाम राम। अब शुकदेव स्वामी विरक्त सन्त रामको कथा गाउँदै हुनुहुन्छ। तस्यापि भगवानेश साक्षात् ब्रह्ममयो हरिः अंशांशेन चतुर्धागात् पुत्रत्वं प्रार्थितः